प्लान भने चाहिँ सेकुवा छ गाइस। सेकुवाको लागि एकदम रेडी भइसकेको छ है।
ऊ त ऊ 11 वर्षको।
गोलभेडा सेकुवा आयो। ल
गुन्द्रुकको दामी लाग्छ।
यहाँ
अब त माइकै गयो जस्तो भयो नि।
केएफसी हो।
सेतो मिसाउनु भयो के हो यार?
के मिसाउँछ हावामा फुत्त फुत्त ठुल्दै होइन। हामी चाहिँ अहिले जस्ट बेनटमा आइसकेको छौँ। ल
के भन्नुभयो?
जङ्गलमा हो, नाम त थाहा भएन, जङ्गलतिर हो।
जङ्गल लगभग कति मिनट लाग्ला?
अब यहाँबाट त्यही 15-20 मिनट।
यहाँ आज हाम्रो विशेष प्लान भने चाहिँ सेकुवा छ guys. Let's go guys. Finally हामी चाहिँ आएको छौँ जङ्गलको हाउस, जङ्गल हाउस। आज हामी चिकन सेकुवा बनाउँछौँ, कुखुरा पोलेर खान्छौँ। Let's go guys. ल हाम्रो जोजोसँग भेट भएको छ। यस्तो ल त, ओहो तातो आउँछ है। कुखुरा जुधेको
कुखुरा कुरै हो नि।
जङ्गल सेकुवा, सेकुवाको लागि कुखुरा रेडी हुँदैछ। यहाँ रेडी चाहिँ हाम्रो अशोकले गर्दै हुनुहुन्छ।
हेलो इन्जिनियर साहब, के हो यो?
यो त ताजा ताजा हो नि।
रोस्ट बन्नलाई रेडी छ कुखुरा।
कुनै ठाउँमा यार यस्तो खाना नभए।
सेकुवाको लागि हाम्रो सबिनले यहाँ रेडी गर्दै हुन्छ। अब चाहिँ गाइज हाम्रो यो सेकुवाको लागि एकदम रेडी भइसकेको छ होइन।
हेलो गाइज, हामी दुईटा कुखुरा ढलाइयो, ठुला ठुला राता भाले मकैको खोया खाएको अर्ग्यानिक।
हाम्रो दाइ हुनुहुन्छ। ओहो, यहाँ पुरा हाम्रो कुखुरा पाक्दैछ सेकुवा।
धेरै कल गर्ने कि पैसा त्यस्तो 3-4 वर्ष त त्यत्तिकै बसिरहेको हुन्छ नि। त्यस्ता त्यस्ता कुराहरू म कहिले पनि गर्दिनँ कि त्यस्ता कुराहरू।
त्यस्तो कुरा गऱ्यो भने बिच्किन्छ।
अनि यहाँ रननन आगो रन्काएर पोलपाल गर्दैछन्। आधा
ल्याङ्ल्याङ नआउनु त
मलाई थाहा थियो।
सबिन धेरै खराब मान्छे हो।
पेपर पनि लिएर आउनु पर्ने कि हामीले त्यो गर्ने त्यो टक्क त्यो पेपरभित्र चाहिँ हालेर राख्नु पर्ने होइन त?
के गर्नु?
पाक्छ नि।
नपाक्ने त कुरै हुन्छ।
नपाक्ने यसलाई अब यहीँ बसिरहेको छ, यसलाई नपकाएर।
लब लब पाकेर यस्तो अवस्था भएछ। वाउ, कस्तो मजा आउँछ होला खान त है। ल ओहो, हाम्रो सेकुवा रेसिपी बन्दैछ।
यो लफहरू झर्दैन।
ल
धेरै ऊ त ऊ 11 वर्षको हो।
उहाँ 11 वर्ष
यही एउटै कम्पनीको सेम यत्रै हो, तर
साइजहरू चाहिँ उस्तै हो, तर नयाँ चलेको भर्खर।
अलि ऊ छ।
अलिकति छाला तान्ने भने भइहाल्छ।
ल हुन्छ, तपाईँ पनि चाख्नु।
यहाँ निक्लेर बसिरहेको।
धेरै दामी छ।
दामी।
I like.
सेरिङ दाइले मासु चाख्नु भएको छ, पोलेको मासु।
पाक्यो हा? जानु टोपीमा यस्तो यता त आउनु पर्यो नि।
200 वर्ष पुरानो सेकुवा बनाउने तरिका हो है। सो कसरी बनाइन्छ भने पहिलाको जमानामा 200 वर्ष अगाडि यस्तो गरेर बनाइन्छ। ल हेर्नु, वाउ, कस्तो कस्तो आनन्द। ल हेर्नु, आहा,
मैले
वाउ। धनियाँ अनि कागती, टमाटर, अरू के छ मिक्स,
टमाटर, कालिजको खुट्टा,
खुर्सानी, अरू केही छ?
अरू त यही छ।
यो खास हाम्रो मासु पोलेछ, के भन्छ मासु पोलेकोलाई?
सेकुवा,
सेकुवा।
सेकुवा,
सेकुवा,
सेकुवालाई अहिले ट्याक्क चट्ट अचार बनाएर त्यहाँ मासु पोल्दैछ, ल्याएर ट्याक्क चोपेर खाने हो
सेकुवालाई सेकुवा र यो सिक्का
सट, आहा, कस्तो मजा आउँछ होला यो।
अचारमा। त्यहाँ गुन्द्रुक छ हजुर,
ओहो, यो गुन्द्रुक हो। आहा, नेपालको अर्ग्यानिक
अर्ग्यानिक
यहाँ चाहिँ कालिजको खुट्टा
गुन्द्रुक। ए कालिजको खुट्टा।
कालिजको खुट्टा।
हो।
अरे सबिनले त अघि कालिजको खुट्टा खाइसकेछ नि त।
अनि अरू पाक्दैछ,
अरू पाक्दैछ,
गाइज पाङ्रा देखाइदिनु गाइज।
पाङ्रा पनि छ।
पाङ्रा पनि बन्दैछ।
के को ट्रकको कि गाडीको कि बसको?
बनिसकेको छ।
के को कृष्णजी तपाईँ भनिदिनु यार।
यो हो हाम्रो के भन्छ कुखुरी कहाँको पाङ्रा।
कृष्णजी के ल्याउनु भयो? सेको आयो?
सेकुवा
आहा ल रोस्ट है, Roast roast.
What is this?
ल यो चाहिँ रोस्ट। त्यसपछि यहाँ आयो हाम्रो गुन्द्रुकको अचार, अनि
Organic roast. मलाई त यो त मोमोको अचार जस्तै लागिरहेको छ कि।
यो तिलको अचार, तिल, टमाटर, धनियाँ, अदुवा, लसुन, खोर्सानी, यो पनि सेम हो।
वा
पुग्यो पुग्यो नि त भन्नु, अलिकता बसेर गम गम खानु होइन, भोलिदेखि खान पाइँदैन।
ला भात त बिजोग भयो।
भात आफै ओ हो त, भात आफै पाक्छ।
हड्डीको पुरा भित्रभित्रै पाकेको छ हौ।
अन्त
ठ्याक्कै 24 ल 25-26 घन्टै भइसकेको छ नसुतेको।
Why you always in the mood? I'm acting brand new. I ain't tryna tell you what to do, but try to play it cool. Baby, I ain't playing by your rules. Everything look better with a view. Why you always in the mood? So I'm acting brand new. I ain't tryna tell you what to do, but try to play it cool. Baby, I ain't playing by your rules. Everything look better with a view. Why you always in the mood? Yeah.
还好我终于见到你。
पहिला सुरुमा कम्पनी चलायो, अब सक्ने हुँदैछ पैसा, अब बुढेसकालमा
खिची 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 गर्दै होइन।
किन नाच्नु भयो? र कृष्णजीले यहाँ यार पुरै सरसफाइ हान्दैछ, टोइलेटको ढोका सोका बनाएर।
कालो खबर भिडियो।
सबिन चाहिँ कुकम्यान, सबिन र हाम्रो अशोक अशोकले दाल बनाउँदैछ,
दाल मिल्नु।
मासु बनाउँदै हुन्छ। अब आयो हाँस्दै हाँस्दै आइरहेछ अहिले।
मेरो स्टिकर खै त यो
ल आउनु चेस हान्न,
के त मिसाउनु भयो के हो यार?
के मिसाउँछ हावामा, ल आउनु चेस
तर बियर बसेर
केही
यहाँ आउनु। ल
एउटा बियर चारजना यो पुग्यो होला।
कृष्णजी यहाँ ल्याउनु न, कहाँ लुकाइ लुकाइ ल्याएको?
मेरो काम अझै बाँकी छ। के छ? दाल झार्नुपर्ने।
यस्तो पनि कहाँ हुन्छ?
यस्तो फटा गर्दा नि हुन्छ तपाईँ आफै भन्नुहोस् ल।
हेर्नु त्यहाँ लुका लुका के खानुहुन्छ है?
फेरि चेस गरौँ न दिउँसोमा।
बाउ त नगरौँ। त्यो त खाना कतिखेर खानुहुन्छ?
धेरै कडा रहेछ।
उनी उहाँहरू 12 बजे?
12 बजी।
12 बजी मात्रै? त्योभन्दा अगाडि खा।
बजी सुत्नु भएन केही।
म रुममा गएको थिएँ एकचोटि, फस फस निदाइराख्नु थियो।
तपाईँ जान थियो को म?
म टोइलेट निस्किने बेलामा उहाँ पनि निस्किनु भयो।
सबेन।
हजुर उ गर्दा थियो नि थाहा छ मलाई।
दाल उजुरी हाल्नुहुन्छ?
हजुर के दाजु त्यो ओनियो कुरा लिन जानु भएको थियो नि।
सबेन पुरा निदाइरहेको थियो त्यतिखेर।
निदायो। कतिखेर आउनुभएको थियो अरे?
ओ खै हेर्नु, सक्यो नि यार।
दाल पाक्यो?
ए टम्बल टुम्बल ओढेर सुत्यो हेरेर म जाडो, मलाई पनि जाडो भयो कि। मैले हालेँ।
ए
कमै हो, थोरै मात्रै हालेको मैले।
स्वादिष्ट।
तपाईँले राख्दा कम हो।
ए मै पनि चाख्नु गाह्रो पो छ त मलाई।
कमै होला।
बाबा आथा खोइ के के पकाउनु भयो? खाऊँ न ल छिटो।
यो यहाँ दाल हेर्नु।
मैले हेरिसकेँ। के के हालेर झार्नु भयो?
बास्ना हेर्नु न, बास्ना। बास्ना आएको छ कि छैन?
आएको छ। के के हालेर झार्नु भयो हेर न।
यहाँ छ नि, यहाँ लसुन, के अरे जिरा।
लुकाइहाल्नुहुन्छ नि, कस्तो फटाहरू हुन्छ नि।
हेराउनु हुन्न क्या ऊहरू त्यो गाईको के अरे आँखा लाग्छ के अरे।
सम्पूर्णलाई गुड मर्निङ। आज चाहिँ हाम्रो जङ्गल ट्रिपको दोस्रो दिन हो। सो अब आज चाहिँ हामी यहाँबाट लाग्छौँ आज। सो अब यो चाहिँ जङ्गलभन्दा कम छैन, एउटा घर छ होइन, वरिपरि जङ्गल छ। सो यसैलाई हाम्रो चाहिँ यसपालिको जङ्गल ट्रिप बनाएको। फेरि नेक्स्ट टाइम दामी प्लानसहित जानेछौँ। ए अब केटाहरू रेडी भएर आउँदैछ।